यहाँहरू सबै मण्डली परिवारहरूलाई क्रिस्चियन अभिवादन, जय मसीह। प्रभुलाई धन्यवाद। सर्वप्रथम म प्रभुलाई धन्यवाद दिन चाहन्छु। यस कारणले आजको वचनमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। आजको वचन ढिलो नगरिकन हामीले 1 सामुएलको पुस्तक पुरानो नियमबाट छ, 1 सामुएल 1 अध्यायको 19देखि 28 पदसम्मबाट आज हामी वचन हेर्नेछौँ। आजको वचन विशेष गरी मैले यो सबै पदहरूलाई पाठ गर्न चाहन्न, किनभने हामीसित समय पनि अलिकति नाजुक, के अरे अलिकति कम भएको कारणले गर्दाखेरि 19 र 20 पदलाई मात्र म यहाँहरूको बिचमा सबैजनाको निम्ति पाठ गर्न चाहन्छु। यदि तपाईँहरूसँग बाइबल छ भने बाइबललाई यहाँहरूले खोल्नु सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। र तपाईँले यो 1 सामुएल 1 अध्यायको 19देखि 28 पदसम्म यदि तपाईँहरूसँग फ्री समय छ भने यहाँहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषयको बारेमा उल्लेखित गरिएको छ है। यहाँ विशेष गरी हन्ना, एल्काना र पननिया र सामुएल, चारजना पात्रहरूको बारेमा चाहिँ हामी यहाँ भेट्न सक्छौँ। 19 र 20 पद मैले यहाँहरूको बिचमा पढ्न चाहन्छु। भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झाउनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरा जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी तिनी भन्थिन्। हुन्छ, वचन पढाइमा र वचन सुनाइमा परमेश्वरले हामी सबै मण्डली परिवारहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज हामी एक परमेश्वरको सेवक, एक विशेष व्यक्ति सामुएलको बारेमा हामी हेर्नेछौँ र साथसाथै हन्नाको बारेमा पनि अलिकति हामी यहाँ पाउन सक्छौँ है। यो चाहिँ कनेक्ट भएको कारणले गर्दाखेरि सामुएल चाहिँ इजरायलको अन्तिम अगमवक्ता थिए र जसले चाहिँ परमेश्वरको वचनलाई एकदमै साहससँगले घोषणा गर्ने व्यक्ति थिए। सामुएल एक पुजारी पनि थिए है। उसले मानिसहरूलाई पवित्र परमेश्वरको आराधना गर्नलाई नेतृत्व गरिरहेका थिए र सामुएल एक अगमवक्ता पनि थिए, जो चाहिँ परमेश्वरको पवित्र वचनलाई निडरसँगले मानिसहरूको बिचमा उसले चाहिँ घोषणा गरेको कुराहरू हामी पाउन सक्छौँ। अनि यो खण्डमा हामी यही पात्रहरू भेट्न सक्छौँ। र आज एक आमाले आफ्नो सन्तानप्रतिको त्याग, बलिदान, तपस्या र एक आमा चाहिँ निसन्तान अथवा त्यो आमाको छोराछोरी नहुनुको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले हन्नाको जीवनबाट हामी सिक्न सक्छौँ। एउटा हन्ना चाहिँ एउटा पात्र मात्रै हो। आज संसारमा हामी हेऱ्यौँ भनेदेखि कति सन्तानविहीन परिवारहरू हुनुहुन्छ। अनि हन्ना उनी एक निसन्तान अथवा छोराछोरी नभएको एकजना स्त्री थिइन्। एल्कानाको दुईजना श्रीमतीहरू थिइन्, एकजना हन्ना र एकजना चाहिँ पननिया है। दुईजना श्रीमतीहरू थियो। पननियाको छोराछोरीहरू थियो, तर हन्नाको चाहिँ छोराछोरी थिएन है। एल्कानाले हरेक साल, हरेक वर्ष चाहिँ पवित्र स्थानमा गएर, त्यो सिलो भन्ने ठाउँमा गएर चाहिँ परमप्रभुलाई बलिदान चढाउने र परमप्रभुलाई आराधना गर्ने, हरेक वर्ष गएर चाहिँ त्यो सिलो भन्ने पवित्र स्थानमा चाहिँ हन्ना के अरे एल्कानाले आफ्नो सपरिवारसँग भनेको छ त्यहाँनिर। मैले यो खण्डलाई सबै पढ्न चाहिनँ। सपरिवार भनेको चाहिँ सबै परिवारहरू लिएर उसको श्रीमतीहरू, छोराछोरीहरूसँग चाहिँ त्यो सिलो भन्ने ठाउँमा चाहिँ उक्लेर चाहिँ परमप्रभुलाई आराधना गर्ने र परमप्रभुलाई बलिदानहरू चढाउने काम गर्दथे। त्यति बेला हन्नाले चाहिँ त्यहाँ मन्दिरमा आएर सबै मानिसहरू परिवारहरू आइराखेको थिए, सबैजनाको परिवार थियो, सबैजनाको नानीहरू थियो, बालबच्चाहरू थियो। They are very excited, उनीहरू एकदमै आनन्दित, खुसी, भजन गाउने, गीत गाउने, उफ्रिने, नाच्ने, रमाइलो गर्ने, एकदमै त्यो मन्दिरमा आएर होइन गरिराखेको थियो। तर हन्ना यस्तो व्यक्ति थियो जो चाहिँ उसको चाहिँ छोराछोरी थिएन। अनि अरूहरूलाई हेर्थ्यो, अरूलाई हेर्दाखेरि उनीहरू आफ्नो छोराछोरीसँग रमाइराखेको है, तर ऊ एक्लै थिए। र ऊ निसन्तान भएको कारणले गर्दाखेरि आफ्नो साउताले पनि उसलाई दिनरात टोक्ने काम गर्थ्यो है। ऊप्रति चाहिँ एकदमै नीच व्यवहारहरू गर्थ्यो है। अथवा एउटा सन्तान नहुनुको पीडा चाहिँ उसले भित्र हृदयमा चाहिँ उसले त्यो पीडा चाहिँ उसले बोकेर हिँडेको थियो। अनि सबैजना त्यहाँ खुसी साथ उनीहरू मन्दिरमा एकदमै रमाउने, आराधना गर्ने गर्थे। तर हन्ना चाहिँ एक साइडमा गएर एली पुजारीको साइड त्यहाँ मन्दिरमा गएर चाहिँ प्रार्थना एकदमै भित्र हृदयबाट चाहिँ रुई रुइकन चाहिँ नि उसले चाहिँ प्रार्थना गरेको छ। उसको भित्र हृदय भत्कन फुटेर होइन उसले प्रार्थना गरिराखेको छ। अनि त्यहाँको पुजारीले हेर्छ, सायद यो त बाउले कि के हो भनेर मुख मात्रै चलाइराखेको देख्छ। तर हन्नाले चाहिँ एउटा कमिटमेन्ट, एउटा प्रतिज्ञा के गरेको थियो भन्दाखेरि चाहिँ उसले चाहिँ छोरा मागेको थियो होइन। एउटा छोरा चाहिँ परमेश्वरसँग उसले त्यो सन्तान मागेको थियो। अनि उसले मागेन मात्रै, उसले मागेर पनि उसले के गरेको छ, प्रतिज्ञा गरेको छ। यदि मैले प्रभु तपाईँले मलाई छोरा दिनुभयो भने चाहिँ मैले चाहिँ त्यो छोरालाई चाहिँ म तपाईँलाई, तपाईँको सेवाको निम्ति चाहिँ म अर्पण गर्नेछु भनेर एउटा प्रतिज्ञा गरेको छ हन्नाले। अनि अघि हामीले पढिसक्यौँ, जब परमेश्वरलाई उसले आराधना र परमेश्वरसँग चाहिँ उसले प्रार्थना गर्यो, जुन विषयको लागि उसले प्रार्थना गर्यो, अनि त्यसपछि चाहिँ प्रार्थना गरिसकेपछि आइसकेपछि 19 र 20 मा हामीले हेर्न सक्छौँ, भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नासित अल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरा जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेको हुँ भनी तिनी भन्थे। हालेलुया। आज हेर्नुहोस्, यदि हामी परमेश्वरसँग माग्यौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई के दिनुहुनेछ त? उत्तर दिनुहुनेछ। आज हामी प्रार्थनाको निम्ति डाँडामा जाँदैछौँ। हामी एउटा मण्डली परिवार हो है। हन्ना एल्कानाको पनि सपरिवार भनिएको छ त्यहाँ। आज तपाईँ र म पनि एउटा डाँडामा जाँदैछौँ आराधनाको वेदी लिएर, अथवा त्यहाँ गएर चाहिँ प्रभुलाई हृदयको बलिदानहरू चढाउनको निम्ति। जसरी हन्ना एल्कानाको परिवार त्यहाँ गएर प्रार्थना गरे, आराधना गरे अनि पुकारा गरे, अनि परमेश्वरले चाहिँ त्यसको उत्तर दिनुभएको छ। फलस्वरूप चाहिँ एउटा छोरा हन्नाले पाएको छ। अनि त्यो हन्नाको छोरा चाहिँ के हो त? सामुएल हो। अब त्यो सामुएल व्यक्ति चाहिँ इजरायलको ठुलो महान अगमवक्ता र ऊ चाहिँ न्यायकर्ता, अन्तिम न्यायकर्ता इजरायल देशको। र ऊ अगमवक्ता मात्र होइन, ऊ चाहिँ एउटा के थिए त? न्यायकर्ता पनि थिए, एउटा पुजारी पनि थिए। जब अब हन्नाले त्यो छोरा पाइसकेपछि चाहिँ अब फेरि दोस्रो वर्ष पनि एल्कानाले फेरि सपरिवारसँग चाहिँ डाँडामा गएर चाहिँ प्रार्थना गर्नको निम्ति, परमेश्वरले बलिदान चढाउनको निम्ति उसले त्यो हरेक वर्ष उसले त्यो सिस्टममा उसले त्यो वर्ष पनि ऊ जाने योजना गरिराखेको छ। तर हन्ना चाहिँ त्यो वर्ष चाहिँ गएको छैन। र हन्नाले भनेको छ है, मैले यो दुधे बालक दुध जबसम्म छोड्दैन तबसम्म चाहिँ म त्यहाँ जाँदिनँ। जब त्यो बालकले चाहिँ दुध खान छोड्छ त्यसपछि चाहिँ म परमप्रभुको मन्दिरमा भवनमा म चाहिँ गएर चाहिँ जुन परमेश्वरले दिनुभएको त्यो छोरालाई चाहिँ म सधैँको निम्ति त्यहाँ अर्पण गर्नको निम्ति जानेछु भनेर हन्नाले चाहिँ के गर्दछ त? आफ्नो श्रीमानलाई भन्दछ है। अनि श्रीमान पनि बुझाकी हुन्छ, तिमीलाई जसरी इच्छा लाग्छ परमेश्वरले तिम्रो मनोरथ सबै पुरा गरिदिउन् भनेर आफ्नो श्रीमानले हन्नालाई त्यसो भन्छ। र उनीहरू चाहिँ एल्काना अरू परिवारहरू गएर फेरि आराधना गर्न त्यो सिलो भन्ने ठाउँमा जाँदछ। जब सामुएल 2 वर्ष अथवा 2.5 वर्षको होला समथिङ दुध खान छोडेपछि चाहिँ हन्नाले चाहिँ उसले गरेको प्रतिज्ञा पुरा गर्नका निमित्त ऊ चाहिँ फेरि परमेश्वरको वेदीमा त्यो सिलो भन्ने ठाउँमा पवित्र स्थानमा गएर चाहिँ आफ्नो त्यो बालकलाई चाहिँ त्यो मन्दिरमा चाहिँ सधैँको निम्ति छोडेर राखेको छ पुजारीको साथमा है। यो चाहिँ एउटा आमाले एउटा परिवार सन्तानप्रतिको एउटा त्याग प्रतिज्ञा र त्योभन्दा पनि ठुलो चाहिँ परमेश्वरसँगको एउटा सम्बन्ध है। उसले परमेश्वरसँग मागेको थियो हैन, उसले कमिटमेन्ट गरेको थियो, तपाईँले यदि मलाई छोरा दिनुभयो भने त्यो छोरा चाहिँ मैले सदाको निम्ति परमेश्वरको सेवकाईको निम्ति चाहिँ म तपाईँलाई नै हैन परमेश्वरको राज्य परमेश्वरको सेवाको निम्ति म अर्पण गर्नेछु भनेर चाहिँ हन्नाले कमिटमेन्ट गरेको थियो। अनि त्यो व्यक्ति चाहिँ आज सामुएल हो। अनि त्यो सामुएल चाहिँ मन्दिरमा लगिएको छ। म सारांशमा तपाईँहरूको बिचमा भन्न चाहन्छु। अनि सामुएल जब मन्दिरमा उसका आमाले त्यहाँ छोडिराखिन्, सामुएलले चाहिँ त्यहाँ पहिलो काम चाहिँ के गरेको छ? मन्दिर सफा गर्ने काम गरेको छ है। उसले चाहिँ पहिलो काम चाहिँ के गरेको छ त? मन्दिर सफा गर्ने काम गरेको छ। मन्दिरमा झाडु लाउने हैन, फुलमा पानी लाउने, किनभने ऊ 2.5 वर्ष जतिको सानो उमेरमा छ है। र सरसफाइ गर्ने काम उसले सानो कामबाट उसले सुरुवात गरेको छ। जब ऊ मन्दिरमा रहँदा बस्दाखेरि सामुएलको के अरे परमेश्वरको आवाज चाहिँ सामुएल कहाँ आउँदछ। ऊ सानोदेखि नै एउटा के हो त? इमान्दारिता व्यक्ति। उसले मन्दिरलाई सरसफाइ गर्ने कुराहरू। अनि सानो कामलाई पनि हामीले के गर्नुपर्छ त? रेस्पेक्ट गर्नुपर्छ। चर्चको मन्दिर यो हाम्रो चाहिँ एउटा सेवा गर्ने, एउटा आराधना गर्ने एउटा भवन हो है। हामी उहाँको सेवकहरू हौँ। काम भन्ने कुरा सानो र ठुलो हुँदैन है। परमेश्वरको बोलावट अनुसार हामीलाई विभिन्न प्रकारको सेवकाईको बोलावटहरू चाहिँ प्रभुले हामी मण्डलीलाई दिनुभएको छ है। अनि यो सामुएल जब मन्दिरमा हुँदाखेरि पहिलो काम चाहिँ उसले मन्दिर सफा गर्ने काम गर्यो। अनि यो वचनलाई मैले अध्ययन गर्दै जाँदाखेरि सामुएलको सानो उमेरमा जब उसको आमाले चाहिँ मन्दिरमा छोडिराखे है, उसको आमा बुवा नभए जस्तो एउटा अनाथ है, उसले सानो कामलाई रेस्पेक्ट गरेको छ। मण्डलीलाई सफा गर्ने काम गर्यो, मन्दिरलाई बडा त्यहाँ फोहोरहरू होइन सबै क्लिन गर्ने काम गर्थ्यो। जब सामुएल मन्दिरमा रहँदा लगभग अब सामुएल अलिकति ठुलो भएको छ। अनि परमेश्वरको आवाज चाहिँ सामुएल कहाँ आउँछ। अनि सामुएलले चाहिँ अर्को दोस्रो काम चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ एलीको घर अथवा पुजारीको घरलाई के गरेको छ त? सफा गरेको छ। पहिलो काम सामुएलले के गर्यो? मन्दिरलाई सफा गर्ने काम गर्यो। दोस्रो काम चाहिँ पुजारीको घर अथवा एलीको घरलाई सफा गर्ने काम गर्यो। किनभने एली चाहिँ पुजारी थिए, पुजारी चाहिँ परमेश्वरको सेवक थिए। तर सेवक भए तापनि उसको जिम्मेवारीहरू अथवा उसको जुन छोराहरूले चाहिँ हैन उसको पुजारीको परिवारमा चाहिँ जुन परमेश्वरप्रति हुनुपर्ने एउटा ओबिडियन्स, एउटा आज्ञाकारिता थियो, त्यो चाहिँ थिएन। अनि एउटा जिम्मेवारी लिएर जुन पुजारीको रूपमा उसले काम गरिराखेको थियो, उसको जीवन चाहिँ लापरवाहीको जीवन थियो। उसको परिवार, उसको छोराहरूले के गर्थ्यो भने परमेश्वरले बलि चढाउनु पर्ने कुरा चढाउनुभन्दा अगाडि नै गएर चाहिँ उनीहरूले काटेर लिएर आफ्नो भाग लिएर उनीहरूले चाहिँ लिएर आउँथे है। परमेश्वरले दिनुपर्ने पहिलो प्राथमिकता त्यहाँनिर एउटा आदर देखिएन। एउटा पुजारीको फ्यामिली परिवार, उसको जिम्मेवारी आफ्नो परिवारलाई हैन हुर्काउनु पर्ने कुराहरूमा हैन जुन पुजारीभित्रको एउटा जिम्मेवारीमा भएको व्यक्तिको जीवनमा पनि एउटा के भएको छ, त्यहाँनिर समस्या छ। त्यो समस्या भएको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ सामुएललाई चाहिँ के दिनुभएको छ त? आवाज दिनुभएको छ, बोलाउनु भएको छ। र यति साहससँगले अब पुजारी जस्तो व्यक्तिलाई भन्नको निम्ति कति गाह्रो हुन्छ। 8-9 वर्षको उमेर एउटा बालकले उसलाई कति गाह्रो भएको थियो होला है। तर परमेश्वरको वचन चाहिँ ऊ कहाँ आएको कारणले गर्दाखेरि त्यो परमेश्वरको वचन चाहिँ उसले के गरेको छ त? पुजारी कहाँ जुन दर्शन दिनुभएको थियो त्यो पुजारीको घरमा उसले भनेको छ एकदमै स्ट्रङको साथ। कति भयो, कति हामी हो भने त हाम्रो अगुवाज्यू हो होइन, म्यानेजर हो, बोस हो, मुदिर हो होइन, कसरी भन्ने होला, उसले यस्तो गरिरहेको छ, उसको परिवारमा यस्तो छ, के गर्ने होला भनेर हामी डराउँछौँ। तर सामुएल त्यहाँनिर डराएको छैन। एउटा पुजारीको परिवारभित्र भएको एउटा नराम्रो कुराहरूलाई चाहिँ उसले एकदमै आँट गरेर परमेश्वरको वचनलाई, परमेश्वरको भयलाई मानेर चाहिँ उसले पुजारी एलीको घरमा भएको कुराहरूलाई बताएको कुराहरू हामी पाउन सक्छौँ। अनि अर्को कुरा चाहिँ उसले सामुएल राजाको घरलाई पनि उसले सफा गरेको छ। सुरुमा उसले मन्दिरलाई सफा गर्यो, दोस्रोमा उसले पुजारीको घर एलीको घरलाई सफा गर्यो, त्यहाँ समस्या थियो। र दोस्रो चाहिँ उसले राजाको घरलाई पनि सफा गरेको छ। जब सामुएल राजा थिए, परमेश्वरले नियुक्त गर्नुभएको अथवा सामुएल आफैले साउललाई नियुक्त गरेको व्यक्ति थिए है। अनि सामुएलले के गरेको अरे, साउलले चाहिँ 7 दिनसम्म सामुएललाई पर्खिँदा पनि नआएको कारणले होइन, 7 दिनसम्म भइसक्यो यो आउँदैन भनेर उसले चाहिँ हतार हतार चाहिँ के गरेको छ त, ऊ आफैले बलिदान चढाएको छ। उसले त्यहाँ धैर्यता गर्न सकेन, पर्खिन सकेन है। र सामुएलले के अरे साउलले के गरेको छ भन्दाखेरि अमेरिकीहरूको देशमा गएर त्यो सबै अमेरिकीहरूको गाईबस्तुहरू सबै मार्नुपर्ने थियो होइन। तर उसले त्यहाँ गएर के गरेको छ त, राम्रा राम्रा कुराहरूलाई चाहिँ उसले लिएर लुकाएर राखेको छ र त्यहाँनिर ऊ झुट बोलेको छ। अनि जब त्यहाँनिर सामुएल पुग्छ, उसले के भनेको छ, यो चाहिँ सिपाहीहरूको लागि, यो सैनिकहरूको लागि उनीहरूले राखेको भनेर काम आफूले बिगार्ने, अरूलाई दोष देखाउने होइन। परमेश्वरले भने त्यो सबै मार्नु भनेको थियो होइन, तर मारेन। तर उसलाई लोभ भयो, त्यहाँनिर देख्यो राम्रो राम्रो कुराहरू थियो होइन, सबै कुराहरू चाहिँ उसले बटुलेर लिएर आएको छ। त्यहाँनिर उसले के गरेको छ त, एउटा जुन परमेश्वरको आज्ञा अनुसार गर्नुपर्ने थियो उसले गरेन। अनि ती व्यक्तिको जीवनमा पनि परमेश्वरले बोल्नुभयो सामुएलद्वारा साउल राजाले गरेको गलत कुराहरूको बारेमा है। अनि अर्को कुरा चाहिँ हामी के हेर्न सक्छौँ भन्दाखेरि सामुएलले एकदमै सबै इजरायल राष्ट्रलाई नै त्यहाँ सफा गरेको छ, राष्ट्रलाई नै उसले के गरेको छ त, सफा गरेको छ। जब परमेश्वरको वचन ऊ कहाँ आयो तब, किनभने सामुएलले चाहिँ एकदमै निडर भएर होइन, कहिले कहिले राष्ट्रहरू एकदमै के भन्छ भन्दाखेरि एउटा पतनको बाटोतिर गइराखेको हामी देख्छौँ। किन भन्दाखेरि त्यो राष्ट्रको नेतृत्व गर्ने व्यक्तिको अहम र घमण्डको कारणले गर्दाखेरि राष्ट्र चाहिँ के हुन्छ त, पतनको बाटो भएर गइरहेको हुन्छ। इजरायलमा पनि एक समय त्यस्तै भइरहेको थियो। जुन नेतृत्व गर्ने लिडर के अरे देशको नेताहरू, लिडरसिपहरू जुन जिम्मेवारी लिएर चाहिँ जिम्मेवारी लिएर आउने व्यक्तिहरूले चाहिँ त्यो राजाहरूले चाहिँ गलत निर्णय अथवा घमण्ड र अहमले गर्दाखेरि चाहिँ उनीहरूको लिडरसिपमा चाहिँ दाग लागेको थियो। त्यहाँनिर लोभ थियो होइन, भ्रष्टाचार थियो। अब त्यो अवस्था त्यो देशको निम्ति नै चाहिँ परमेश्वरले सामुएल कहाँ चाहिँ त्यो आवाज दिनुभएको छ है। अनि सामुएल चाहिँ एउटा न्यायकर्ता, यस कारणले सामुएललाई परमेश्वरले चाहिँ खडा गर्नुभयो है। इजरायलमा भएको हरेक चाहिँ नि परमेश्वर विरुद्धको कामहरू त्यहाँको मानिसहरूले गरिराखेको कारणले गर्दाखेरि राष्ट्रले पनि गरिराखेको थियो है। त्यही भएको कारणले गर्दाखेरि अनि कतिचोटि अनि सामुएलले के भनेको छ भन्दाखेरि अनि obedience is better than sacrifice होइन, आज्ञाकारिता चाहिँ बलिदानभन्दा चाहिँ के अरे उत्तम हो रे है। हामीले कति मण्डलीको निम्ति होइन, कति हामीले दान गर्छौँ, दशांश भेटीहरू दिन्छौँ होइन, सङ्गतिमा पनि उपस्थिति हुन्छौँ, सबै कुराहरू गर्छौँ, सबै दिने कुरामा पनि हामी कन्जुस गर्दैनौँ। तर हामीमा एउटा कुरा ल्याक अथवा अभाव छ, त्यो चाहिँ ओबिडियन्स होइन, आज्ञाकारिता छैनौँ भनेदेखि चाहिँ त्यो चाहिँ ठुलो कुरा चाहिँ त्यो चाहिँ हाम्रो क्रिस्चियन जीवनमा चाहिँ एउटा के हो त, एउटा परमेश्वरसँगको आत्मिक रूपमा अगाडि बढ्नको निम्ति यो चाहिँ बाधा हो। अनि यस कारणले गर्दाखेरि अनि यहाँ सामुएलले चाहिँ के भन्छ भने कुनै पनि राष्ट्र चाहिँ राजनीतिकले होइन, तर राष्ट्र चाहिँ प्रार्थना र पश्चाताप र आज्ञाकारिताले देशको राष्ट्रको समृद्धि होइन र दीर्घकालीन लिडरसिपको चाहिँ उसको हरेक योजनाहरू चाहिँ निरन्तर भइरहन्छ। यदि प्रार्थना, ओबिडियन्स, आज्ञाकारिता छैन भनेदेखि चाहिँ त्यो देशमा चाहिँ के हुन्छ, त्यो देश पतनको बाटोमा जान्छ। अनि आज हामी संसारमा हेऱ्यौँ भने समस्या के छ, अहिले नेपालमा पनि हामी हेर्न सक्छौँ है, एकले अर्कालाई विरोध गरिरहेको छ। यदि लिडरहरूले गलत निर्णय गरेर देशलाई अगाडि बढाइरहेको छ भने होइन, विपक्षीहरू उठेर धेरै कराउने कुराहरू, यो के हो भन्दाखेरि एउटा लिडरसिपमा हुनुपर्ने, जस्तै अघि एली पुजारी एउटा जिम्मेवारी लिएर बसेको व्यक्तिको जीवनमा उसको लापरवाहीको कारणले गर्दाखेरि उसमा हैन धेरै समस्याहरू आएको थियो। अनि त्यसै कारणले गर्दाखेरि अनि सामुएलले चाहिँ त्यहाँ इजरायलमा भएको हरेक समस्याको कुराहरूलाई चाहिँ बडो परमेश्वरको आवाजलाई सुनेर चाहिँ है अनि सामुएलले चाहिँ अनि यहाँ राजा र राष्ट्रको निम्ति र एली पुजारीको एउटा घर अनि सबै त्यहाँ भएका जातिहरूको बिचमा जति पनि समस्या छ त्यो कुरा भन्नलाई चाहिँ एकदमै निडर भएको कुराहरू हामी यहाँ पाउन सक्छौँ। र अर्को कुरा चाहिँ सामुएलले जति पनि उसले प्रभुको बोलावटबाट उसले एकदमै राम्रो काम, एकदम असल काम, एकदम निडरसँग चाहिँ उसले परमेश्वरको वचनलाई चाहिँ मानिसहरूको बिचमा प्रचार गरेको छ, हैन, मानिसहरूलाई सुनाएको छ। जब ऊ आफ्नो के अरे व्यक्तिगत जीवनमा उसको प्राइभेट फेरि लाइफमा आउँछ, उसले चाहिँ आफ्नो परिवारमा चाहिँ त्यो काम गर्नु सकेको छैन फेरि। यहाँनिर आज मैले तपाईँहरूको बिचमा भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सामुएल प्रभुको बोलावटबाट जब हन्नाले प्रार्थना गरेर हैन प्रभुले दिनुभएको उत्तर थियो त्यो छोरा, त्यो व्यक्ति, उसले धेरै कामहरू गरेको छ, परमेश्वरको वचनलाई चाहिँ घोषणा गर्ने काम गरेको छ, धेरै पब्लिकहरूलाई जनताहरूलाई एकदमै सही मार्गमा धार्मिक रूपमा हैन ऊ डोराउनको निम्ति उसले काम गरिरहेको छ। जब ऊ आफ्नो व्यक्तिगत जीवनमा आयो, उसले आफ्नो छोराहरूलाई चाहिँ न्यायाधीश बनायो, तर ऊ त्यो छोराहरूले चाहिँ के गरेको छ, त्यो न्यायलाई चाहिँ बेचिदिएको छ है। हेर्नुहोस् त, अनि भन्नु खोजेको कुरा चाहिँ हामी कतिचोटि प्रभुको सेवाकाईमा हामी आउँछौँ, प्रभुमा उपस्थिति हुन्छौँ र हामी कतिचोटि चाहिँ हैन हामीले जुन हाम्रो हरेक क्रियाकलापहरू चाहिँ बाहिरी रूपमा चाहिँ हामीले बोल्नलाई सजिलो हुन्छ, ए यो गर्नुपर्छ त्यो गर्नुपर्छ हैन, यहाँ उभिएर वचन बोल्दा सजिलो हुन्छ, तर त्यो वचन अनुसारको जीवन चाहिँ हामीले जिएको छौँ कि छैनौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहन्छ है। अरूलाई सिकाउनलाई, अरूलाई भन्नलाई त हामी एकदमै स्मार्ट हुन्छौँ है। सामुएलले पनि धेरै मानिसहरूले चाहिँ त्यहाँनिर सिकाएको कुरा छ, मन्दिर सफा गरेको कुरा छ, एली पुजारीको घरलाई सफा गरेको छ, राजाको घरलाई, राष्ट्रको घरलाई। तर जब ऊ आफ्नो परिवारमा आयो ऊ चाहिँ फेल भयो है, ऊ चाहिँ फेल भएको छ। किनभने उसको छोराहरूलाई न्यायाधीशको रूपमा नियुक्त गरे, तर उसको छोराहरूले के गरे त, उसको छोराहरूलाई सम्झाउन सकेन, उनीहरूले न्यायलाई चाहिँ बेचेको छ त्यहाँनिर। त्यो कुराहरू पाउन सक्छ। भन्नुको मतलब चाहिँ कतिचोटि हामीले क्रिस्चियन जीवनमा पनि है हामीले चाहिँ एकदमै परमेश्वरको वचनलाई चाहिँ पालन गर्नु एकदमै गाह्रो पर्छ। हामीले जे बोल्छौँ हुनसक्छ हाम्रो परिवारमा हामीले त्यो कुराहरू अरूलाई सम्झाउन सकिराखेको हुँदैनौँ होला, कतिको परिवारमा त्यस्तो अवस्था पनि छ होला है। तर आजको वचनले चाहिँ हामीले के शिक्षा हामीलाई दिँदछ भन्दाखेरि हामीले आफ्नो घरबाट चाहिँ हाम्रो सेवकाई सुरुवात गर्नुपर्छ। आमेन है। कतिचोटि हामी मण्डली परिवारहरू है हामी के भन्छौँ, अरूको विरोध गर्नु हुँदैन, झुट बोल्नु हुँदैन है, सबैलाई राम्रो गर्नुपर्छ भन्ने कुरा हामी सबैले भनिराखेकै हुन्छौँ है, भन्नु त सबैले भनिराखेकै हुन्छौँ, तर हामी कतिचोटि हामी आफै पनि पक्षपात गरिराखेको हुन्छौँ है। हाम्रो सोचाइहरूबाट, हाम्रो विचारहरूबाट, मेरो चर्च तेरो चर्च हैन, फलाना चर्च ढिस्कना चर्च, यो के हो भन्दाखेरि चाहिँ चर्च त एउटै परमेश्वरको हो नि त है, परमेश्वर फरक हुनुहुन्न। मैले भन्नु खोजेको कुरा चाहिँ हामी सेवकै गर्ने सेवकहरू कसरी हामी दोमनको हुन्छौँ है। हामी प्रवासमा छौँ, यहाँनिर परमेश्वरको योजना अनुसार तपाईँ र मलाई यो भूमिमा ल्याउनु भएको छ है। हामी परमेश्वरको चाहिँ एउटै सन्तानहरू हौँ। आज धेरै नेपालमा संसारमा नै धेरै झुटा शिक्षाहरू आइरहेको छ है। अनि मानिसहरू चाहिँ ख्रीष्ट येशूको शिक्षाभन्दा पनि बढी मानिसहरूको विचारमा मानिसहरू कुदिराख्नु भएको छ। मण्डलीहरू पनि अझै मण्डलीमा हुर्किएको बढेको आत्मिक रूपमा बढिराखेको विश्वासीहरूलाई पनि अझै भड्काएर होइन विचार र सिद्धान्तमा मानिसहरूले चाहिँ दोहोऱ्याइराखेको छ है। के परमेश्वर चाहिँ फरक फरक परमेश्वर हुनुहुन्छ त होइन? तपाईँ र मैले सोच्नुपर्ने कुरोहरू, हामी भ्रममा पर्नु हुँदैन है, हामी चाहिँ भ्रममा पर्नु हुँदैन। कति मण्डली विभाजनको सङ्घारमा पनि गइराखेको कुराहरू हामी देख्न सक्छौँ है। यस अर्थमा हामी सबै मण्डलीहरू चाहिँ हामी एकतामा भएर एकअर्कामा हातेमालो गर्दै परमेश्वरको सेवकाई, परमेश्वरको राज्यको काम विस्तार गर्नमा चाहिँ हामी सबैजना एउटै मन एउटै आत्मामा भएर हामी आत्मिक रूपमा हामी अगाडि बढ्नुपर्दछ। अनि आज यो जुन प्रार्थनाको विषय, विशेष गरी यो हन्ना र सामुएलको जीवनबाट हामीले के सिक्न सक्छौँ मण्डली परिवारले भन्दाखेरि हाम्रो प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण हुँदछ। अनि कति त हामी प्रार्थना गर्नु पनि अल्छी गर्छौँ है, टु बी अनेस्टली भन्दाखेरि। अनि हाम्रो क्रिस्चियन जीवनमा पक्कै पनि कतिचोटि हामी प्रार्थनामा चाहिँ हामी एकदमै कम छौँ होला जस्तो लाग्छ मलाई। फलस्वरूप हामी आत्मिक रूपमा अगाडि बढ्न पनि सकिरहेका छैनौँ है। हाम्रो जीवनमा इत्यादि समस्याहरू आइराखेको छ है, सेवकाई त गरिराखेका छौँ है, होइन? कतै त्यो सामुएलले के अरे साउलले झुट बोले जस्तो हामी त बोलिराखेका छैनौँ है। तपाईँले तपाईँको अगुवालाई, तपाईँको साथीभाइलाई झुट बोल्न सक्नुहुन्छ, तर परमेश्वरलाई हामीले कहिले पनि झुट बोल्न सक्दैनौँ है। परमेश्वरलाई त कहिले पनि हामी झुट बोल्न सक्दैनौँ। हामी चाहिँ प्रभुको डर र भयमा चाहिँ हामी जिउने व्यक्तिहरू हुनुपर्छ। मानिसमा त किन मानिसलाई डर गर्ने होइन, परमेश्वरलाई साइड लगाएर आफ्नो स्वार्थको निम्ति होइन त्यसो गऱ्यौँ भनेदेखि चाहिँ साँच्चै हाम्रो जीवन चाहिँ अर्थपूर्ण र आशिषमय हुँदैन है। हन्ना र एल्कानाको परिवार जब डाँडामा त्यो सिलो भन्ने पवित्र ठाउँ डाँडामा गए, सबैजना रमाइराखेको थिए, तर हन्ना मात्र एक्लै रोएर बसेको थियो। सबैको परिवार थियो, नानीहरू थियो, उसित मात्रै नानी पनि छैन। कति नमजा हुन्थ्यो होला, मनमा कति दुःख थियो होला। त्यही माथि उसको सौताले दिनरात किचकिच गर्ने है, फलाना तिमी यसो भएको कारणले तिमी बाँझी भइस्, विभिन्न टर्चरहरू दिने कामहरू। त्यो अवस्थामा चाहिँ प्रभुलाई पुकारेको छ हन्नाले, अनि परमेश्वरले उत्तर दिनुभयो। त्यो व्यक्ति चाहिँ सामुएल हो। अनि त्यो सामुएल चाहिँ के हो त, परमेश्वरले इजरायल राष्ट्रको निम्ति अन्तिम न्यायकर्ताको रूपमा खडा गर्नुभएको छ। उहाँ अगमवक्ता पनि हुनुहुन्थ्यो है, र उहाँ पुजारी पनि हुनुहुन्थ्यो र न्यायकर्ता पनि हुनुहुन्थ्यो, र उहाँले धेरै काम गर्नुभएको थियो। र उहाँले पाउनुभएको प्रभुको आवाजलाई चाहिँ निडरसँग चाहिँ कन्फिडेन्सली होइन, एकदम निर्धक्क तरिकाले नडराइकन राजाको परिवारमा, त्यति एलीको पुजारीको परिवारमा परमेश्वरको वचन चाहिँ उसले के गरेको छ त, घोषणा गरेको छ। आज तपाईँ र म पनि प्रभुका सेवकहरू हामी नडराइकन प्रभुको राज्य विस्तार गर्नका निम्ति हामी अगाडि बढ्नुपर्छ। आमेन। हामी नडराउने जातिहरू है। अब हामी प्रार्थना गरौँ। हालेलुया। किनभने हामी एउटै परिवारहरू हौँ है। त्यसले गर्दाखेरि अनि राष्ट्रमा पनि होइन परमेश्वरले काम गर्नुहुन्छ। अघि मैले भने देशमा राजनीतिकले होइन, पश्चाताप, प्रार्थना र आज्ञाकारिताले देशमा समृद्धि र देशमा विकास र प्रभुको राज्य विस्तार हुन्छ है। यसै कारणले तपाईँ र म त एकदमै चुनेको जाति, ज्योतिको सन्तान, हामी अन्धकारमा छौँ होइन, उनीहरूले बुझेको छैन, उनीहरूको बिचमा गएर चाहिँ हामी काम गर्नुपर्छ। सत्य बाटोमा उनीहरूलाई हिँडाउनुपर्छ। गलत बाटोमा हिँडिरहेछ भने उनीहरूलाई चाहिँ सही बाटोमा ल्याउने आज जिम्मेवारी चाहिँ आज मण्डलीलाई दिनुभएको छ। हालेलुया। यस कारणले गर्दाखेरि म सम्पूर्ण हाम्रो मण्डली परिवारहरूलाई आजको यो वचनबाट यही उत्साह दिन चाहन्छु। हामी प्रार्थनाको जीवन जिउनेछौँ र म आजको वचनलाई यहीँ राख्न चाहन्छु।